लु म त आफै छक्क परेँ त मेरो च्यानलमा। भाउजूलाई नि पुरा ट्राई गर्नु मन पर्यो अरे क्या।
पुरा मकमक सेन्ट आयो त पनि।
म नाटक नाटक ओए म बेङ्गलोरमा नानाहरूको माया पाएर त्यहाँको खाना खाएर कति मोटाएर आएछु ल। बहिनी मात्रै लक्की होइन नि, म नाना पाएर म पनि लक्की हो नि।
फेरि यस्तो बेलामा हिँड्नु पनि हुँदैन, गाडीमा गर्छ नि। बेला
आइपऱ्यो। एउटा जुम्रा जसले भेट्छ त्यसलाई 1000 रुपियाँ।
सेवा नमस्ते सबैजनालाई।
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई नानाको अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा नाना उपस्थित भइसक्नु भएको छ।
खतरा खतरा। अनि मन पर्यो मन पर्यो। अनि
अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ मिताङ्स म स्कुल जान आँटेको साथीहरू, स्कुल।
स्कुल हौ सानो, स्कुल स्कुल। अनि
अन्त अहिले चाहिँ मैले खाजाको पैसा पनि रेडी पारेको छैन, रेडी पार्न जान्छु हस् साथीहरू।
कति लानुहुने पैसा?
म
40 रुपिसको के खानुहुन्छ स्कुलमा?
40 रुपियाँको कुपन आउँछ होइन, अनि त्यहाँबाट किनेर खान्छु।
जे खाँदा नि हुन्छ। ए ओके। के लानुहुने कान्छाले चाहिँ खाजा आज?
बिस्कुट।
बिस्कुट। 1 कुट 2 कुट 3 कुट भन्दै हामी सानोमा बिस्कुट खाने भनेर बिस्कुटसँग बिस्कुट के कुट्थ्यौँ। लु लानुहोस् झिकेर, लानुहोस् लानुहोस्। लु बिस्तारै। हो कति ज्ञानी छ हौ हाम्रो घरको केटाकेटीहरू, साह्रै पो खुसी लाग्छ त हौ। हो हात खिचिन्छ है। हो लु बिस्कुट लानुहोस्। पार्लेजी। हो लानुहोस् बिस्तारै। लु खै ब्यागमा हालिदिउँ? ल्याउनुहोस् त, ल्याउनु। ए I love you Kanchha, I love you too.
अहिले उठ्न।
100 100 अरे क्या उसको माया चाहिँ। तिम्रो माया 99 भयो, मेरो माया 100 हो। कान्छाको माया चाहिँ 100 हो। खै त हेर्नु न हौ, ब्याग पनि अर्को किन्ने बेला हुन आँटेछ है। म बजार गएको बेला ल्याइदिन्छु हस्, अलिक राम्रो हस्। खै हौ यहाँ अलिकति मजाले गर्नु न हौ। लड्छ लड्छ, अबे अबे अबे, हे भगवान्, यो त भग्ना नै भग्ना। आजको भ्लग त सानी र कान्छाले स्टार्ट गरेर पनि स्कुल गइसक्यो। अनि म चाहिँ अहिले भ्लग एडिट गर्दैछु। आजकल मैले पहिला पहिला चाहिँ राति एडिट गरेर 2-3 बजे सुत्थेँ, तर आजकल चाहिँ राति गर्दिनँ क्या। बिहान उठेर जति बेला उठ्यौँ उठिसके पछाडि मात्रै मैले भ्लग एडिट गरिरहेको हुन्छ नि त। हिजो हेर्नुभएको भ्लग अब अहिले एडिट गर्दैछु। अनि मम्मीले चाहिँ भित्र आँप काट्दै हुन्छ, आँप खानु आइज भन्दै हुन्छ। जाम है त, आँखामा टेप पनि लाउनु पर्ने हुन्छ। म किन लाउँछु टेप थाहा छ, मेरो आँखा सानो छ नि त। लु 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 खाम खाम खाम। आम आमै नि मेरो बाबालाई अलिकति अलिकति गोरो देखाउनु पर्यो यहाँ।
निन्द्रामा
यो त अमिलो छ होला है हेर्दै।
अह कस्तो गुलियो हो, गुलियो न गुलियो
आमा म नाटक नाटक हेर्नु न हो, कसम त्यस्तै छ।
गुलियो छ।
नखानु, दाँत टुटिन्छ।
दिएको अघि नदिएको केटाकेटी सक्छ पो त, भोलि मात्रै खाने भनेर उता लुकाइदियो, भरे स्कुलबाट आएर।
पिम्पलले आँप निकाल्छ क्या। ए त्यही क्या,
ऊ माथि झन् बहिनीको हिजो हेरेन होला क्यापै ट्याप यसको त निधारतिर पनि
आँपले पिम्पल आउँछ।
ठिक्क हौ। यस्तो पो मिठो त, त्यो अस्तिको साह्रो टाढो भयो।
मिठो मजा आयो त आँप खानु त। गाइस मैले हिजोको भिडियोमा भनेको थिएँ नि होइन, किम्ची आएको पार्ट छ, त्यो चाहिँ भोलिको भ्लगमा हाल्छु भनेर यो पार्टमा हेर्नुहोस् है त, अनबक्सिङ गरेकोदेखि किम्ची। गाइस अहिले चाहिँ म र भाउजू के अनबक्स गर्न आँटेको थाहा छ? यहाँ छ किम्ची आदि अर्डर गरेको, अनि नानाले पठाइ पनि दिन्छु भनेर भन्नुभएको थियो होइन। This kimchi is from Binduli kimchi. तपाईँहरूले इन्स्टाग्राममा पनि चेक गर्न सक्नुहुन्छ। बिन्दुली नानाले चाहिँ किम्ची आफै बनाएर चाहिँ बेच्नुहुन्छ होइन। भाउजूलाई नि पुरा ट्राई गर्नु मन पर्यो अरे क्या।
पुरा मकमक सेन्ट आयो त पनि।
त्यही त सेन्ट आइरहेको छ, तर म अनि बेङ्गलोर हुँदाखेरि नै आइसकेको रहेछ होइन यो चाहिँ।
ए
Let's see यसपालिको किम्ची कस्तो भयो है नाना। म त फेरि एकदम अनेस्ट फिडब्याक दिन्छु है भ्युवर्सलाई पनि होइन, अनि हजुरलाई पनि। जुन अनेस्ट फिडब्याकले चाहिँ अझै हेल्प हुन्छ नि त। पहिला सुरुमा दिनुभएको त आमामा मुखमै झुन्डेको थियो, सुरुमा बनाउन स्टार्ट गर्नुभएको थियो नि।
अनि गोर्खा छ त हौ बहिनी।
अब राइनी पऱ्यो, गोर्खाहरू खान्दै हुनुहुन्छ होला नि।
इस्ट।
अब
तर म यो चाहिँ लगाइराख्नु क्या हो त्यसरी मिठो मिठो गनायो त।
बास्ना आयो मजाले। आमा मेरो त अनि खोल्ने स्टाइल पनि खतरा छ त हौ।
अँ हौ, मान्छे खतरा भएर के भएर
किम्ची, बिन्दुली किम्ची, न नाना किम्ची अरे। फेरि यो हल्लाकारी छ कि अर्को घरमा, म त भइहालेँ। दामी ओए
लटर लाग्यो क्या, लटर
लटर पटर सटर।
कस्तो मिठो सेन्ट गनायो हौ, गनाउनु चाहिँ
बास्ना बास्ना आयो, गनायो होइन हौ भाउजू, बास्ना आयो क्या, बास्ना आयो हर।
बास्ना आयो हौ हरर।
लु यो निकालौँ।
ए किम्ची त के यो चाहिँ के को हो वास्तवमा चाहिँ?
डिफ्रेन्ट डिफ्रेन्ट हालिदिनु भयो कि के हो? ए सेम उयो रहेछ। अम्बो किम्ची मुखमै पानी आइसक्यो यत्तिकै त्यो बास्ना आएर क्या। भाउजूलाई पनि चखाउँछु कस्तो लाग्छ ल। वा बिन्दुली नाना, thank you so much. अम्बो खाऊँ त, मजाले प्याकेजिङ पनि है त्यो नलाग्ने गरी क्या।
खाना पाएँ लाटा रमायो। यो चाहिँ के को हो बहिनी वास्तवमा चाहिँ किम्ची भन्ने चाहिँ?
के को मुला उयोहरूको नि हुन्छ क्या, मुलाहरूको, गाजरहरूको, अनि त्योहरू जेको नि हुन्छ किम्ची। जेको भन्दा नि त्यो पुरै जेको पनि होइन कि। तर यहाँ खाऊँ त। यत्तिकै मुखमा क्या बास्ना आइसक्यो। If you are kimchi lover then
ए फेरि भित्र प्याक हुँदो रहेछ नि त।
होइन, नत्र त सबै उयो लाग्छ नि त बाहिर।
ए
सानी अब सानो खुसी हुँदैन।
यो डब्बा चाहिँ के गर्नु अनि सकेपछि?
सके पछाडि फुल रोप्नु
म पो एक दिन लान्छु मसला राख्नु।
दिइहाल्छु नि म।
दामी दामी रहेछ हौ बक्सा पनि।
भाउजूले अस्ति पनि खान्छु भन्नुभएको थियो, त्यति बेला सकिएको थियो है।
अँ सकिएछ अरे नि पुरा। मैले त्यो एउटा बुइनले खाएको देखेँ क्या। के पो?
थोती नानाले।
अँ कस्तो स्वादले पुरा बिन्दुली भन्दै यता।
ए म त मेरो एकदम अनेस्ट यस्तो हो नि त, यो लटमा कस्तो बनेछ फेरि अर्को लटमा कस्तो बन्न सक्छ, पहिला कुन लट, पहिलाको लटमा कस्तो थियो, यो पालि कस्तो हुन्छ, त्यस्तो हो नि त। अब उहाँले चाहिँ आफै बनाउनुहुन्छ होइन, म चाहिँ एकदमै
म चाहिँ केमा हातमा थापेर खान्छु।
हातमा यसो नि
फर्स्ट बाइट खाएँ ल भन्नु।
फर्स्ट
म हातमा खान्छु।
झिकेर खानु त
अमिलो स्वाद
अमिलो
हेर्दैखेरि हेर त
दामी रहेछ।
किम्ची।
कस्तो लाग्छ हजुरलाई? फर्मेन्टेड मजाले कस्तो लाग्यो? भातहरूसँग खानु पनि मजा आउने है।
दाँतै कुडियो।
मिठो।
के हो कस्तो तर अमिलो नि सिन्कीको नि बाउ
मेरो अनेस्ट रिभ्यू, मिठो छ, अमिलो, अझ यति खाएर झन् अमिलो भएको होला होइन। खानाहरूसँग जे पनि अब स्यालेडहरूसँग खाँदा दामी। खाँदिनँ हजुर
दाँत कुट्यो कि भयो। ल
भयो होइन, लानु भाउजू एउटा Mummy
के kimchi? Thank you so much Binduli च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यसरी खाना पाए लाट रमायो भने यस्तो एउटा ऊ खान्थ्यो नि।
जुनमा पनि छ्यानेर खानु एन्नी मजा आयो नि खानु।
उयोकोमा साथीकोमा
अब यसले त अब सानो भात रुचाउँदैन त।
सिटीमा उता।
अब उठ्नु भएको
हेर्नु न यो के भन्छ भन्छ यो मऱ्यो कि आया।
के भयो अरे?
उहाँ हौ साथीकोमा।
अनि के गर्नु त मैले? यो कति आउँछ कति आउँछ
मजा आयो। अब यो हेर्दा मात्रै देखेको कि हाम्रो घरमा त भोलि पर्सिहरूसम्म सक्छ खानासँगै। मिठो भयो नाना, दामी दामी बनाउँदै गर्नु अझै पनि किम्ची होइन। हजुरको यो बिजनेस अझै अब अहिले सानोबाट थोरैबाट स्टार्ट गर्नुभएको अहिले धेरै हुँदैछ, अझै पनि ठुलो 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 धेरै हजुर अर्डरै के अरे सबैलाई अर्डरै नपुऱ्याउन सक्ने गरी होस् क्या, अझै पनि त्यस्तो बबाल होस्। मैले दिएको आशीर्वाद लागोस्, भुइँमा नझरोस्, मिठो छ होइन। हजुरहरू पनि किम्ची लभर हुनुहुन्छ भने चाहिँ check it on Instagram हस्। सानीले त देख्यो भने त झन् हुरुक्कै खुसी हुन्छ। अम्मा म त अघि सबै सेम होला भन्दै थिएँ, हेर्नु कुकुम्बरको छ, क्याबेजको छ, ऱ्याडिसको छ। यो क्याबेजकै हो, यो कुकुम्बरको, ऱ्याडिस, 3 डिफ्रेन्ट फ्लेभरकै गरिदिनु भएको रहेछ नि त। हामीले के को मात्र खायौँ अघि भर्खरै, यो ऱ्याडिसको खायौँ हो, क्याबेजको पनि खाऊँ अनि त्यस पछाडि कुकुम्बरको पनि ट्राई गर्छु म। यो चाहिँ के, यो चाहिँ कुन हो? काँक्राको। यो पो झन् मिठो बास्ना आयो त हौ। म त बेहोस हुन्छु होला नाना, म त खाएको खाइ खाएको कति खाइसकेँ भन्नु त।
म त दाँत कुडेर
छुट्टै छुट्टै मिठो छ त।
जिलिङ भयो मेरो।
अमिलो त खतरा बनाउनु भएछ योपालि चाहिँ।
दाँत कुड्यो भनेपछि कस्तो भयो मेरो अनि हेर।
खानाहरूसँग दामी है, मेरो हेर्नु न एक्सप्रेसन, मजा आउने भयो खाना खानु।
अमिलो धेर खाँदा
रोजलिनलाई चाहिँ कसम सकाइदिन्छ साँच्ची भनेको, ओभर खान्छ त्यसले त किम्ची। अर्को कुन थियो?
यो
अर्को क्याबेजको पनि खान्छ। यो चाहिँ ठिकै अमिलो, मिठो मिठो छ। Thank you so much नाना। अब चाहिँ
दाँतै कुड्यो मेरो त हो।
मेरो पनि दाँतै कुडिने गरेर खायो भने चाहिँ कस्तो होला भन्नु न। सानी आएको हो के हो यो सानी?
किम्ची।
खुसी
Yes, Nana.
सबै खाएर खाएर फेरि सानीले त है यहाँ त
ऊ त फ्रिजमा दुइटा राखिदिएको छु। त्यही खाएर सुन, पर उयो गाडी अटो आएको देखेर आँप माग्दैछ त, अनि आँप माग्दैछ अटो देखेर।
किम्चीसँग माम खाने होइन अब होइन? यो त आँप त छ त अलरेडी फ्रिजमा राखिदिनु भएको छ।
कसले बाँच्यो त्यो?
अब चटपट खाँदैन।
यो चाहिँ यस्तो मजा आउँछ हौ,
ए
कतिलाई पड्काउनु मन पऱ्यो होला है।
मेरो
भाउजू पनि फोन गर्ने त अहिले त।
मारो।
नाना thank you so much यो एक्स्ट्रा यसको लागि पनि।
हेलो,
पड्काउनु नि।
यहाँ माथि। अँ ए यहाँ त्यत्तिकै चटपट खाएर आएको। घाँस त के काट्नु खोइ अब।
वाउ वाउ, हेर्नुभयो होला दामी छ होइन।
ल ल आएको म।
If you kimchi lover तपाईँहरूले चाहिँ अर्डर गर्नु हुँदा हुन्छ। मलाई चाहिँ त्यो तिनवटा मध्ये चाहिँ मलाई चाहिँ कुकुम्बरको मन पऱ्यो, त्यस पछाडि क्याबेज, त्यस पछाडि ऱ्याडिस। ऱ्याडिस मनपर्नेहरूलाई फेरि छुट्टै आफ्नो आफ्नो टेस्ट छ। उयो भन्दा पनि मलाई मुखमा पानी आइसक्यो। खानाहरू पनि दामी रुचिरहेको छ। अनि yeah kimchi is good for health also, हजुरलाई थाहा नै छ होला। अनि यहाँ होइन भाउजू आउनुहुन्छ आजकल त झन् डेली रुटिन भइसक्यो, डेली रुटिन भइसक्यो। मम्मी र भाउजू होइन यस्तो थुक, उहाँहरूले गर्दाखेरि म थुक्पा चाउमिन खाने भएको होइन, त्यहाँ मिठो पाउँछ तर एभ्री डे नै म पनि जाने भइसक्यो। अहिले हो नि त कन्ट्रोल गरेको, फेरि अघि आइसक्नु भयो उहाँहरू जानुको लागि।
टाढो टाढो घुम्नु जाऊँ भने गाडीले मातेर मरिहालिन्छ।
अनि जाउँ त कति भन्छु त, खै जानुभयो?
त्यही त, गाडीले मातेर मरिहाल्छ एट्टेरी।
अस्ति रिस्ताहरूकोतिर जाने भन्दा भन्दा पनि त्यत्तिकै
अनि त्यो चाहिँ फेरि अलिक बिरामी पनि थियो नि त।
जाने त प्लान थियो जाउँ भनेर माइजू नै फेरि यस्तो बेलामा हिँड्नु पनि हुँदैन गाडीमा घचाघुची।
बिरामी हुनुभयो नि त त्यहाँ।
अनि हिँडौँ भने अनि कहाँ जानु त होइन, गयो बरु थुक्पा खायो, मुख मिठायो, आयो।
म चाहिँ के खानु हौ खाजा?
हिँड्न त अनि सुक्खा खालको खानु त।
जस्तै
ऊ यस्तै गर्नुहुन्छ मम्मीहरूले।
त्यो त जान्छ हौ सुक्खा खालको खाना, बिचरा घाउ भगन निकाउँदैछ। बच्चा खुचो गिडाएर गुडी निका पोको बोकिरहेछन्, चिउरा मुनि किन खानु?
त्यो अस्ति त मैले सबै यो मेरो जर्नी सेयर गरिरहेको छु नि, अस्ति त डेन्जर आएको थियो बेङ्गलोरको वेदरले नि हौ, सुट गरेको मलाई चाहिँ अति होइन। अब यहाँ आयो फेरि गरममा चाहिँ यस्तो हुन्छ क्या स्किन चाहिँ, किन यहाँ म आउँदा यहाँ आउँदाखेरि मेरो पिम्पल आउँछ भने नि यहाँ गर्मी हुन्छ लास्टै। अनि एक त मेरो स्किन टाइप is oily, ओइलीमा चाहिँ अब हाम्रो तेल निस्किन्छ नि त अनुहारमा होइन, अनि त्यो तेलले गर्दाखेरि चाहिँ झन् त्यो चिल्लो भएर चाहिँ एक्नी आएको हो क्या। अनि अर्को कुरा इज म त्यो हर्मोनल डिसब्यालेन्सले पनि होला, मेन यति एरियामा आइरहेको हुन्छ मेरो चाहिँ। अहिले चाहिँ अब स्किन केयर गरेर बसेको छु, त्यति मात्र होला। साथीहरू जानु र खानु, म त जाँदिनँ होला हौ, मम्मीले पो त जबरजस्ती फकाउनु पो हुन्छ त अनि कि, त्यही भएर।
जाम।
खाजा पनि अनि कति खानु चटपटे पनि।
के खानु, मैदाहरू नखाऊँ भनेर हौ, खाँदैन, जानु हजुर।
अन्त नि हामी आलु निम्की खाऊँ न हौ, बरु यही बनाएर अहिले खाऊँ।
अब आलु निम्की हो भन्छ फेरि, आलु निम्कीहरू भन्दा त बरु थुक्पाहरू नै मिठो होला, जानु।
चाउचाउ आलु
त्यो त थुक्पाहरू नै मिठो नि।
एउटा टिकटक बनाएर जाऊँ न त उसो भए, कुन रे टिकटक, लु बनाऊँ न त,
कुन टिकटक? ए
बनाऊँ न त ल। उहाँलाई नै टिकटक उहाँ बनाउनु पर्ने छ अनि कस्तो अरे,
कहाँ बस्ने
हौ हौ दुईचोटि मात्रै हो, सेकेन्ड लास्टमा, अनि लास्टमा चाहिँ छचोटि हो क्या। ओ म अहिले बनाउँदिनँ है फेरि, आफै बनाउनु भन्नुभयो र।
ल अन्त
नहाँस्नु न अन्त, सिरियस भएर पो गर्नुपर्छ त।
अनि एकछिन अनि सुरुदेखि त कति बज्यो?
हौ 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 ए भगवान्, भाउजू गर्नु त, I I गर्नु त, गर्नु न, I I गर्नु न,
खोइ म त आउँदैन त, खोइ I I आउँदैन मलाई त यस्तो यो
I I भनेर पाँडो जस्तो होइन क्या फेरि, छिटो न।
I I खोइ गयो भन्नै आउँदैन के हो।
टिकटकमा चाहिँ हजुरको स्वर सुन्छ कि के हो त्यहाँ?
ए म त अन्त म त I I भए भन्नुपर्छ भनेर
आ त्यो लिपसिङ मात्रै गर्नु न, लिपसिङ मात्रै गर्नु त, लिपसिङ मात्रै I I होला।
खोइ यस्तो थियो होइन, यस्तो I I
हो त्यस्तो जस्तो गर्दा नि चाहिँ होइन, खै ल्याउनु म सिकाउँछु, आफै गर्नु पनि छ फेरि हो। नगरौँ ल, नबनाऊँ ल,
हाँसेर मरिन्छ होइन।
नहाँसु
कति मजाले गर्छ बरु गरेको छ नि त तपाईँको बाजे।
हो चाहिँ, म त हाँस्नु भने त गर्दिनँ नि फेरि। लु है,
तपाईँले के बजाउनुहुन्छ र? खोइ बजाउने त देखिँदैन
बजाउने कसरी बजाउने चाहिँ
यहाँ आऊ, यहाँ आऊ,
मादल जस्तो क्या,
ए
how how अलि छिटो है, अलि I I I I I I I छचोटि छ क्या, I I पऱ्यो सुरुमा how how अनि how how क्या।
हातले पनि चलाउनुपर्छ होला नि त।
मैले पनि लिपसिङ राम्रोसँग आएन तर पनि दुईचोटि हो क्या how how चाहिँ, अनि लास्टमा पो त आई आईहरू त ऊ I I पऱ्यो, फेरि how how हो क्या।
अन्त नि
गाई चाहिँ टिकटकमै हाल्छौँ ल भयो भने।
एकपल्ट सुन्नु,
How हाउमा त I I पऱ्यो,
एउटाले खाँदै बनाएको रहेछ होइन, पहिला चाहिँ how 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 बन्यो भने अनि लास्टमा चाहिँ I I गर।
मरे म त।
आँसु नै आएँ म त हाँसेर।
ल हामीले चाहिँ टिकटक बनायौँ अनि टिकटकमा पोस्ट पनि गऱ्यौँ। भाउजूले त म त जानिनँ है ल आमा छोरी गर्नु भनेर उहाँ त गर्नु भएन कि, यहाँ के चटपटे खानु लाग्नुभयो उहाँहरू, चटपटे। के मुकबाङ गर्ने त हामी चाहिँ होइन, मुकबाङ त पछि गर्नुपर्छ। मुकबाङ नआएर फेरि यहाँ छुट्टै डिमान्ड छ मलाई मुकबाङको।
अँ हौ साँच्ची बहिनी, साह्रै स्वादले खानुहुन्छ।
कहिलेदेखि गर्ने त मुकबाङ?
अब एक दिन जहिले गर्दै हुन्छ त अनि के त।
अँ पुरै उयो आइरहेको थियो कमेन्टमा, के आइरहेको थियो थाहा छ? सिजिङ नानाले के अरे मुकबाङ गर्नु र लभ पर्नु उस्तै हो अरे क्या, त्यस्तो आइरहेको थियो। मैले तर यसो सोचेँ कि मुकबाङ नगरेको त यति जमानै भयो कि वर्ष हुन लाग्यो हौ।
पहिला बमका भान्जासँग कान्छा भान्जासँगदेखि सके छैन,
हजुर त्यहाँदेखि गरेको छुइनँ,
अनि आफै सम्झिन नि हो त्यहाँदेखि यता हो र।
नाचक्क बुढी र मैले गरेको छुइनँ, त्यहाँदेखि चाहिँ छैन।
त्यहाँदेखि आम्मामा भाउजू त्यो त वर्षौँ वर्ष भयो त।
हो हौ, तपाईँ र मैले खायौँ भयो। उहाँ यहाँ कान्छी माइजूकोमा पकाएर सुँगुरको मासु र सागसँग गरेदेखिको छैन। सानो भाइ र बुवामीसँग गरेको त बुझ्ने अलिक अगाडि हो।
हो र।
हो
बाफ्रे, भने पछाडि त भाउजूको 2 वर्ष भयो होइन होला हौ त्यत्रो पनि।
भयो। अब जाडो महिनामा गरेको जाडो जाडो टाइपको थियो अनि जाडो महिनामा गरेको।
लु म त आफै छक्क परेँ त, मेरो च्यानलमा मुकबाङै छैन कति वर्ष, एक वर्ष बेसी भएछ मैले मुकबाङ नगरेको। अम्बो, भाउजूसँग लास्ट टाइम गरेको त त्यो त कहिले हो कहिले पो हो त।
यहाँदेखि छैन
अब एक दिन गर्नुपर्छ
बाफ्रे। होइन, मलाई चाहिँ अब डेली लाइफ कन्टेन्टहरू यसरी जे छ त्यही क्या, बरु 10 मिनट होस्, 15 मिनट होस्, 20 मिनट होस्, त्यसरी पोस्ट गर्नु मनपर्छ क्या।
धेरै।
ठिकै छ, जे जस्तो पनि रमाइलो कन्टेन्ट हो होइन, मुकबाङदेखि लिएर एभ्रिथिङ, डेली भ्लग एभ्रिथिङ सबै हो। त्यही भएर चाहिँ अब कुनै दिन गर्छु, तर त्यसको लागि चाहिँ अलिकति टाइम पर्खिनुहोस्। आज चाहिँ यतिकै नर्मली अब मम्मीहरूले बनाउँदैछ, म पनि खान्छु नि, के गर्नु त अनि, खान्छु। पानी पनि पिउनुहोस् ल, स्टे हाइड्रेटेड। हेर्नु न गाइज, अस्ति नि मनु नानाले किनिदिनु भएको थियो मलाई र सानीलाई। ए कस्तो प्रिटी प्रिटी लिटल बेबी।
बाइक राख्ने ठाउँ छ नि त त्यहाँ पारिको।
भाउजूले गिलो भन्नुभएको थियो अनि गिलो यस्तो मिठो भयो कि गिलो आलु निम्की मुरै नहालेको नि त हामीले चाहिँ, आलु निम्की चाउचाउ ओभर दामी भयो।
फेरि राम्रो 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 यतिखेरै।
पाबिनस् भर्खर, पाबिनस् भर्खर। अब चाहिँ सानीको ड्युटी चाहिँ हो, के गर्ने सानी?
5 रुपियाँ पनि छैन।
के चाहिँ?
उता हिजोको।
ए हिजोको 5 रुपियाँ, हिजोकोसँग जोडेर 10 रुपियाँ दिउँला नि त, के छ र होइन। कत्रो ठुलो मान्छेले थिचेको जस्तै हुन्छ हौ जिउ त, आम्मामा म रिल्याक्स हुन्छु ल। अलि बिस्तारै,
अनि बिस्तारै यतिकै त हो।
कत्रो साह्रो भएको त अनि ठुलो मान्छेले गरेको जस्तै।
अनि मेरो बिस्तारै त यतिकै हो।
यता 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 यसरी मार्नु न, यसरी मार्ने क्या।
ज्यान हेर्नु।
ओ हिजोको राजाकोसँग गएर 10 रुपियाँ भयो होइन।
यस।
अलिकति पछाडि यहाँ, अलिकति पछाडि यहाँ यहाँ। अबे सानले पाद्यो, अबे सानले पाद्यो, आची सानले पाद्यो। हो के को छि?
म यहाँबाट पछाडिबाट आउँछ
हजुरले होइन?
होइन तपाईँले
कसले हो त? हो सानीले हो, सानीले हो। फिक्स लु चाकतिर पनि कम्मर तल हो, त अलिक साह्रो छैन नि।
नानी म एकछिन बार्बी खेल्छु ल।
बहिनी मात्रै लक्की होइन नि, म नाना पाएर म पनि लक्की हो नि बहिनी पाएर हेर्नु त होइन। देखिरहेको छु मालिस हामी, अनि यस्तो जिउ मालिस गरिदिने बहिनी पाएको छु मैले यस्तो। ए म थाम्नु सक्दिनँ हौ। गर्दिनँ न।
ठिक्क 10 रुपियाँ भयो।
ए कस्तो ठिक्क 10 रुपियाँ भयो, आउनु न, बोनस हालिदिन्छु नि त, छिटो न 11 रुपियाँ दिन्छु।
हो हो 11 1 रुपियाँ चाहिँ 1 रुपियाँको त केही पनि आउँदैन।
अँ लु 10 रुपियाँमा मजाले नै भएको छैन, छिटो है।
भएको छ हौ, भएको छ।
अँ भएको छैन, एकचोटि लास्ट आउने चाहिँ ट्याक्क 10 रुपियाँ हुन्छ, छिटो आउनु न। ओ म एकछिन रिल्याक्स गर्छु, रिल्याक्स। ढुकुमुकु ढुकुमुकु कसको हार,
रोजलिनको हात,
ढुकुमुकु ढुकुमुकु कसको जित।
रोजलिनको
हो कनाउनु कनाउनु हो, अब जिउ थिच्नु। वा अब चाहिँ 10 रुपियाँ पाएको है। अब त्यो पैसा तर कहिले दिनु कुन्नी?
आज
अब गाइजहरूले भन्नुहोस् कहिले दिनु, 10 रुपियाँ स्यालेरी भइसकेको छ है र सानीको।
आज
अब चाहिँ यहाँ मारिसा र रोजिनलाई मेरो कपाल मेरो टाउकोमा ठुङ हान्ने च्यालेन्ज छ, कसले दामी गर्छ। मेरो टाउकोबाट होइन, मेरो टाउकोबाट एउटा जुम्रा जसले भेट्छ त्यसलाई 1000 रुपियाँ। देख्यौ? अनि 1000 जित्नु परेन त, पऱ्यो नि होइन। 1000ले त के के आउँछ भन त खानेकुरा। लु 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 ठुङ हान्नु थालिहाल थालिहाल। जुम्रा पनि खोज।
दुईजना सल्लाह गर न, कसको छ कि टिपेर ल म खोजेर ल्याउँछु ल,
अहिले अहिले
म खोजेर ल्याउँछु कि अन्त
दुई एकछिन एकछिन, दुवैजनाले जुम्रा भेट्यौ भने 1-1 हजार 2000। सोच 2000ले के के आउँछ, कहाँ कहाँ पुग्छौ।
ठुङ्गानु पऱ्यो कि परेन नानाको? पऱ्यो नि होइन। फेरि मम्मी मम्मी ओको चिया कि ओको चिया कि ठुलो मना चिया निङे हो ठुङ्दी अन्डा अन्डा टु याङ लु लु बाबा लु छिटो।
स्विमिङ पुल जान पनि पाइन्छ। मम्मी मेरो टाउकोबाट एउटा जुम्रा निकालिदिनु।
म परबाट खोजेँ, अहिले निकालोस् न होला नगर न, एउटा खोजेर भए पनि निकाल्नुपर्छ कि दुइटा, अनि भेट्यौँ भनेर एउटा एउटा गर्नुपर्छ ल।
सेलेरी चाहिँ सेलेरी काम गरेर सेलेरी सेलेरी
काम गाइस, काम गरेर
खतरा छ किटक्याट।
सेलेरी
5 रुपियाँ र 10 रुपियाँ हुँदै गरोस् न ल है त। तिमीहरूले यत्रो गरिदिएका छौ
पिग्लिएको रह।
लु दुई दुई। Thank you so much. कपाल टाउकोमा आनन्द भयो हो खानु ल। अब बाँकी छ 10 रुपियाँ। अब बाँकीमा पो छु त म त फेरि कसै कसैको होइन। भोलि पनि गरिदिनुहुन्छ 5 रुपियाँमा, फेरि 15 रुपियाँ हुन्छ। भोलिको पक्का हुनुपर्छ नि फेरि होइन। ल ठिक छ। स्यालेरी पाएको यिनीहरूले स्यालेरी। अब चाहिँ हामी जानु आँटेको छौँ। यहाँ हेर्नु न हौ कस्तो सजिलो हुन्छ यो फेस, यसरी यो ढाक्छ नि त। अस्ति आदर्श भाइले दिएको थियो कि, अनि त्यहाँदेखि लगाएकै छुइनँ हो। कम्ता सजिलो हुँदैन त। खासमा चाहिँ अब यो कपाल सपाल छोडेर चटक्क लगाउँदा अझ राम्रो देख्छ कि। अहिले सुहाउनु पर्दैन, बस अनुहार छेके हुन्छ। कान्छी आन्टी कहाँ हुनुहुन्छ? हाँ ए आन्टीलाई झन् दामी कुरा ल्याइदिएको त। ठिकै छ भरे। अब चाहिँ म र बाबा जानु आँटेको छौँ कलर लिन। अनि कलर पनि डिसाइड भयो कुन लगाउने भनेर। हिजो पुरा कन्फ्युज थियो नि होइन, हिजो कुन लगाउने के गर्ने घरमा कसो गर्ने भनेर त्यो डिसाइड भइसकेको छ। अब कुन कलर हो भन्दाखेरि चाहिँ मैले चाहिँ रुममा अनि त्यो भित्र बाहिर रङ्गी चङ्गी बिरङ्गी सबै हुन्छ क्या, साथी न सङ्गी आफ्नै दुनियाँमा रङ्गी चङ्गी भनेको जस्तै भित्र र बाहिर off white, not off white, creamy white, creamy white and off white is same, no, creamy white लगाउने भएको छौँ। अब त्यहाँ तल के भन्नुहुन्छ सोध्नु जानु पर्यो पहिला, अनि उहाँहरूले त बनाउनुहुन्छ नि त कलर कति नम्बरको कति के कोड, त्यो हेरिराखेको छु कि त्यहाँ गएर सोध्नुपर्छ ल पहिला।
मर्दिनँ बरु बिहे गरेर चल्दैछु भने।
कसले?
कसले?
ए ए
एसएलसीको रिजल्ट आउन आँटेको रहेछ।
ल जाउँ।
In audio. In audio.
कस्तो दामी छेकिदिँदो रहेछ नि त, अहिले त छेकिदिँदो रहेछ होइन, छेक्छ क्या। मैले लाउन नपाएको मात्र हो। बाबाले केटाको जस्तो लगाएर अरे, केटाको जस्तो भए पनि छेकिहाल्छ घाम। घाम त छेक्दैन तर अलिकति भए पनि फेसमा स्याडो त आउँछ नि त।
पुरानो पुरानो फिल्ममा गुन्डाले, पुरानो पुरानो फिल्म छैन, गुन्डाले लाउने
पुरानो पुरानो फिल्ममा गुन्डाले लाउने जस्तो अरे।
हो, यस्तो लाग्छ।
कलर हेर्न त आएँ कि, तर कलर हेर्ने ठाउँमा म यहाँ जहिले पनि वेट जोख्छु। म बेङ्गलोरमा नानाहरूको माया पाएर त्यहाँको खाना खाएर कति मोटाएर आएछु ल। फेरि अस्ति 58 भएको थियो, 59.391 छु। बढे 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 बढे। अस्तिको कलर मिलेन नि, पुरै डिफ्रेन्ट भयो।
मिलेन
नम्बर थिएन त्यो,
नम्बर त थियो खोइ त्यो, अनि तपाईँहरूको खुलेको होला नि भोलि।
खुलेको होइन नि, कलर डिफ्रेन्ट हो। एउटै कलर देख्दैछु, के छ फरक दाइ भन्नु त? फेरि त्यस्तै खालको चाहियो नि फेरि दामी।
यहाँ कुन खालको यहाँ हेर्नु त,
त्यहाँ त पहेँलोहरू मात्रै छ, मैले भनेको वाला त छैन।
यहाँ हेर्नु त।
यो क्रिमी क्रस्ट मोबाइलमा जस्तो एक्ज्याक्ट त मिल्दैन हो। दाइको यहाँ नयाँ थियो नि त, मैले अस्ति नै त्यो घरको कलर हेर्न आउँदा यहाँ हेरेको थिएँ क्या, यो चाहिँ पुरानोवाला परेछ। अनि एउटै कलर देख्छु, यो चाहिँ यहाँ चाहिँ छुट्टिन्छ क्या मजाले।
कलरको पनि नम्बर हुन्छ कति के हो। मैले हेरेको वाला चाहिँ कति पो थियो हौ, 4844 थियो होला हौ। गाइज म यस्तो कन्फ्युज भएँ कि यस्तो त्यो दोधारमा यस्तो धेरै त्यो हुन्छ नि ट्रु एन्ड फल्समा पहिला त्यो एकदम एन्सरहरू गरिन्थ्यो नि, त्योभन्दा नि गाह्रो भयो क्या आज मलाई कलर। एक घन्टै बस्यो होला कलर चुज गर्नु। ल बाई बाई, भोलि बिहान आउँछु ल। यस्तो धेरै कलर चुज गर्नु बसेँ, यति धेरै कि त्यो आफूलाई छुकछुक भएको क्या, ला आफ्नो नयाँ रुम के हुने हो कसो हुने हो भनेर। मैले जुन खोजेर आएको थिएँ नि त्यो कलर चाहिँ पाइनँ होइन। अनि लास्टमा अब एउटा भन्नु चाहिँ भनेको छ, दिइराखेको छु, अब बनाउनु पर्छ त्यो कलरलाई। 1-1.5 घन्टामा बन्नु त बनिहाल्छ कि, तर एकैचोटि होस् बिहानै आउँछु भनेर चाहिँ छोडिराखेको छु। अब कस्तो हुने हो डर लागेर म त मर्नु आँटेँ भगवान्। आफ्नो कपालहरू काट्दा त ला सुहाउने हो कि नसुहाउने हो भन्ने कस्तो डर हुन्छ नि। त्यसै गरी क्या अब कलरले भगवान् त्यो मेरो रुममा सुहाउने हो कि होइन, सुहाउने हो कि होइन भइरहेको छ। अहिले चाहिँ सित्तैमा खान आँटेको होइन, के भयो अरे मम्मीलाई पुरा किम्चीले पुरा भात रुचेको रुचेको भयो अरे,
किम्चीले भात रुचेको रुचेकै भयो। बिन्दु बहिनी, ए बिन्दुली बहिनी, हजुरको किम्चीले भात रुचेको रुचेकै भयो बिहान।
थपेको थपे बिन्दुली के अरे केले अरे किम्ची अरे अगाडि किम्ची हौ, ओभर मिठो भइरहेछ यो।
किम्ची किम्ची किम्चीले किम्ची।
फेरि अझ उयसको कुकम्बरको यस्तो मजा आइरहेछ नि खानु, यस्तो मजा आइरहेछ नि त्यो स्वाद। राइट गाइस, अब चाहिँ खानासाना खाइसकेर पनि आज त मैले आधी भिडियो एडिट पनि गरेँ। अब एडिट गरेर चाहिँ अब 12 बजीभन्दा अलिकति अगाडि त सुत्नु नै पर्ने हुन्छ साथीहरू। भोलि बिहान पनि छिटो उठ्नु नै पर्ने हुन्छ। अनि बिहानदेखि त अब बिहान त छिटै उठ्नुपर्ने छ, कलर पनि लिन जानुपर्ने छ। कलर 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 बेसी एक्सटेन्ड भइसक्यो, बेसी तन्किसक्यो कि भोलिमा चाहिँ फाइनल भएर पनि ल्याइसकेको हुन्छौँ। त्यसको लागि पनि स्टे ट्युन। अहिले त अब घरकै भ्लग मजाले आराम पनि गरिरहेको छु, कुदेर कुदेर थाकेर पनि होइन, थाक्नु त तर म कहिले पनि थाक्दिनँ, तर आराम गरिरहेको छु। I hope हजुरहरूले घरको भ्लग, फ्यामिली भ्लग पनि मन पराउँदै हुनुहुन्छ होला। अनि अहिलेसम्म हेरेर पनि लाइक गर्नु बिर्सिनु भएको छ भने चाहिँ लाइक गर्नु होला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। And as always.